त दिदी हो?
हजुर, मिल्छ नि, यहाँ धेरै हाल्नु।
अनि यो बोरामा चाहिँ हाम्रो डाइट है, ट्रेकिङ गर्दाखेरि खानाको लागि। ल बस्ने हो, आऊ ल। ल को बस्ने? ल दुईजना बस नि त, दुईजना ल। यो ट्रक ड्राइभर चाहिँ एमआरबीको फ्यान रहेछ यार। एमआरबी भ्लग लाज किन बाबा। हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Ranjo. अब आज चाहिँ हामी अन्नपूर्ण बेस क्याम्प र मार्दी हिमाललाई चाहिँ कम्बाइन गरेर एउटा ट्रेकको यात्रा सुरु गर्दैछौँ है। अब हाम्रो दुईजना गाइजहरूलाई चाहिँ म पोखरामा गएर भेट्छु है। अब अहिले चाहिँ हाम्रो सुदीप ब्रोको चाहिँ काम परेर ऊ नआएको हुनाले म चाहिँ अहिले सिङ्गल पोखरासम्म जाँदैछु है। अब आज निस्किन हल्का ढिलो भएको कारणले है पुरा जाम झेल्नु परिरहेछ क्या। अब सबजना यो 7-8 बजीतिर अब भ्याली बाहिर निस्किने टाइम हुन्छ नि त, हल्का बिहान निस्किन पर्ने, अँध्यारो थियो बिहानतिर नि। आज चाहिँ हाम्रो यात्राको पहिलो दिन है। अब हामी काठमाडौँबाट देउरालीसम्म जाँदैछौँ है। अब फेदी हुँदै धामपुस हुँदै देउरालीसम्म बाइक लिएर जान्छौँ अनि त्यहाँ हामी बाइक राखेर भोलिबाट चाहिँ हामी हाम्रो ट्रेकिङ सुरु गर्छौँ है। यो देउराली चाहिँ दुईवटा छ है। अब माथि अन्नपूर्ण बेस क्याम्प जाँदा पुग्न लाग्दाखेरि एउटा देउराली छ। अब हामी आज जान लागेको देउराली चाहिँ अन्नपूर्ण बेस क्याम्प र मार्दीको दोबाटो है। त्यहाँबाट चाहिँ अब दुवै ठाउँ जान मिल्छ है। अब बाइक पनि माथि देउरालीसम्मै जाँदो रहेछ है। अब यहाँबाट धामपुस हुँदै देउराली जाँदाखेरि त्यही 230 किलोमिटर 240 किलोमिटर जति छ होला। पुरा खतरा लामो जाम पऱ्यो कि क्या हो यार। हल्का बिहान निस्किने टाइमिङ मिलेन भने त यस्तो जाममा त परिहाल्छ क्या। अब 9 बजी पुग्दै 1-1.5 घन्टा जान्छ जस्तो छ ल। थैट। ल गाइज, फाइनल्ली हामी 9 बजी आइपुग्यौँ। खतरा जाममा बस्यो ल। थैट। यो ट्रक ड्राइभर चाहिँ एमआरबीको फ्यान रहेछ यार। एमआरबी भ्लग लाज किन बाबा, कडा सही हो। अर्को पनि फ्यान आयो है, एमआरबी भ्लग रोयल हटिया। धादिङ जाने ठाउँ आइपुग्यो है। अब यहाँबाट पोखरा 133 किलोमिटर छ। साइड लाइट बाल्यो अनि हेर्दै नहेरी ल्वात्तै काटिदिन्छ यार केटाहरू पनि। Citizen bank. Finally हामी मनकामना आइपुग्यौँ है। अब हाम्रो गाइजहरू पोखरामा छ। अब हल्का फुल्का भोक त लागिरहेको छ है। अब पोखरै गएर खाना खान्छौँ। बिहान चिया पान पनि अलिअलि हेभी नै दिएको थिएँ। भर्खरै दमौलीको पुल पारी आइपुग्यौँ है। अब यहाँबाट यो उकालोमा ऊ त्यहाँनिर हरियो बोर्डमा मानुनकोट जाने बाटो भनेर दिएको छ है। यहाँबाट हामी मानुनकोट जान सकिन्छ। अब जाडो महिनाको सिन छ होइन, पुरा माथि बसेर बादल हेर्न बवाल मजा आउँछ यहाँनिर। डेन्जर पाराले लगाएछ यार डोजरलाई तारले बाँधेर। यो डोरी चुड्यो भने त यसले त मलाई त बिताउँछ त। पहाडको पछाडि हल्का फुल्का हिउँ परेको हिमाल देखिरहेको छ। पुरा सोलारै सोलार रहेछ बाटोभरि ल। यहाँ राति बवाल देखिन्छ यो ठाउँमा ल। ओइट क्या दौडेर बाटो काट्यो हो। पोखराको मान्छेहरूले त दिनदिनै यस्तो बवाल हिमाल हेर्न पाउने ल। फाइनल्ली हामी बागलुङ जाने चोक आइपुग्यौँ है। अब यहाँबाट हामी फेदी हुँदै धामपुस हुँदै देउरालीमा गएर बस्छौँ आज। अब यहाँ हाम्रो गाइजहरू खाना खाने भनेर यहाँ कुरेर बसिरहेको थियो अरे, खोइ कता पो हो त अब। ल हाम्रो गाइजहरू चाहिँ यहाँ खाना खान यहाँ कुरिरहेको रहेछ ल। ओइट। आइया आइपुग्यो आइपुग्यो। यही हो मामा भान्जा। ए ल गाइज, हामी चाहिँ अहिले बागलुङको बस पार्क आइपुग्यौँ है। अब यो छोरोहरूले चाहिँ मामा भान्जा भन्ने ठाउँमा चाहिँ खाना बुक गरेर राखेको रहेछ। अब हामी यहाँ एकछिन खाना खानलाई रोक्यौँ। कतै रिङ्गाटा लाग्यो यार। यसो सुपहरू यसो केही खानेकुराहरू लाँदैछौँ है। अब ट्रेकिङ गर्दाखेरि केही खानु पर्यो नि। हाम्रो चाहिँ दाइले बोरामै हाल्दै हुनुहुन्छ है ल। पहेँलो कलरको जाली जाली बनाएको क्या, क्या बवाल देखाएको छ ल।
अहिले चाहिँ हामी घट्टे खोला आइपुग्यौँ होइन। अब यता यता माथि माथि। अब चाहिँ हामी घट्टे खोला आइपुग्यौँ। अब यहाँबाट चाहिँ दाहिने लागेर हामी धामपुस जाँदैछौँ। अब उताबाट केटाहरू झन्डै झुकेर उता सिधा गएको क्या, उताबाट चाहिँ त्यही हो। अस्ति भर्खर हामी अप्पर मुस्ताङ गएर आएको थियौँ। गाइजहरूले भिडियो हेर्नु भएको छैन भने भिडियो हेरिदिनु होला। अब यहाँबाट चाहिँ धामपुस त्यही 4-5 किलोमिटर जानुपर्छ। अनि धामपुसबाट फेरि देउराली पनि 4-5 किलोमिटर जानुपर्छ है। यहाँ चिनी चियापत्ती पसलमा लिँदै थियौँ, एउटा कुकुरले यहाँ पिरो लिएर यसलाई बिस्कुट दिँदै ल खा खा। कोही कोही त बिस्कुट नखाने कुकुर नि हुन्छ क्या, कान क्या हल्लाएर खाने क्या लिएर। हाम्रो आधी किलो चिनी जोखिँदैछ, चिनी र कफी लाँदैछौँ। यो मिल्छ त दिदी यो?
हजुर मिल्छ नि, यहाँ धेरै हाल्नु।
ए जिस्केको। ल गाइस, यो चाहिँ धम्पुस फेदीको चटपट है। अनि बोर्डमा यहाँ लुडो पनि रहेछ। आऊ छोरो लुडो खेल्ने। त्यो के कुकुरले सुँग्न आयो हेर नि त्यहाँ। अब हामी चाहिँ धामपुस आइपुग्न लाग्यो है। अब यहाँको भ्यू पोइन्टमा गएर एक ड्रोन उडाएर सिन हेर्नुपर्छ। यहाँनिर चाहिँ अन्नपूर्ण माछापुच्छ्रे सब हिमाल क्लियर देखिरहेको छ है। अहिले चाहिँ हामी धामपुसको माथि डाँडामा आइपुगेको छौँ है। अब यहाँबाट यस्तो बवाल सिन देखेको छ होइन। यो कुन कुन हिमाल रे प्रदीप? त्यो चाहिँ माछापुच्छ्रे होइन। अनि त्यो दुइटा चाहिँ अन्नपूर्ण 1 र अन्नपूर्ण 2 होला सायद है। माछाको पुच्छर फ्राई गरेर खाइसक्यो केटाहरूले। तिमीहरू कहाँ जानु हो? कहाँ घर? प्रितम देउराली भने कहाँ हो? तिमीहरू त्यतै भयो, त्यतै जाने हो? ल बस्ने हो, आऊ ल। ल को बस्ने? ल दुईजना बस नि त, दुईजना ल। ऊ त्यहाँनिर देखिरहेको चाहिँ धामपुस है। हामी यो धामपुसबाट चाहिँ सर्र भएर घुम्दै घुम्दै यत्रो बाटो आइसक्यौँ। अब तपाईँहरूले चाहिँ यो धामपुसमा बाइक राखेर यो डाँडाबाट यस्तो गरेर ट्रेकिङ गरेर पनि जान सक्नुहुन्छ होइन। अब हाम्रो चाहिँ यहाँ बाइकमा सामानहरू धेरै छ नि त। अनि यो बोरामा चाहिँ हाम्रो डाइट है, ट्रेकिङ गर्दाखेरि खानाको लागि हामीले राखेको डाइट है। अब यो सामान धेरै भएको हुनाले हामी चाहिँ प्रितम देउराली भन्ने ठाउँसम्मै बाइकमा जाँदैछौँ है, नत्र उताबाट पनि जान सकिन्छ। अनि हाम्रो गाइजहरू पनि आउँदैछन्। अनि कस्तो छ त छोरो बाटो?
बाटो ठिक छ, यसको पिकअप चाहिँ कम लाग्यो कि, तान्दैन तान्दैन।
है।
ठिक छ बाटो, त्यस्तो अप्ठ्यारो छैन धामपुसको जस्तो।
ल गाइस, अब यहाँ पुरा ठाडो उकालो छ। अब हामी फेरि यो उकालो चढ्दैछौँ। पुरै ठाडो छ। फाइनल्ली हामी प्रितम देउराली भन्ने ठाउँमा आइपुग्यौँ है। अब यो चाहिँ अन्नपूर्ण बेस क्याम्प र मारुति हिमालको जक्सन है। यहाँबाट चाहिँ दुइटै ट्रेक एकैचोटि गर्न सकिन्छ। अब यहाँनिर बाइक यसरी पार्किङ गरेर राख्नु भएको रहेछ होइन। ल गाइस, यो चाहिँ हाम्रो नाइस भ्यू होटेल होइन। अब मैले होटेलको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु। अब यसो तपाईँहरू आउनुभयो भने फोन गरेर आउनुभयो पनि हुन्छ। अब यहाँ चाहिँ हाम्रो चिकनको के कस्तो छ अरे दाइ प्याकेजको? बफको
अब मासु भात खाए 1200 1100 मिल्छ।
हजुर।
अब सादा भात खाए 1000देखि अब 1000सम्म हो कि अब चाउरी अलिअलि मिलाउनु होला नि। अब
हाम्रो यहाँ अब चिकनको चाहिँ 1200 अनि भेज खानुभयो भने चाहिँ 1000 रुपियाँ छ है। अब हाम्रो उतातिर भन्दा त सस्तै हो है।
पनि हाइएस्ट हो।
ए लो हो त्यो, हाइएस्ट होइन, लो लो लो
अनि बिहान चिया सिया पाउरोटी
बिहान ब्रेकफास्ट सहित हो।
लो हो।
ब्रेकफास्ट सहित हो होइन। अब त्यो हेरेर
चिया पाइन्छ।
अन्डा तरकारी अनि टिबियन ब्रेड अथवा के अरे
हजुर
टोस्ट।
टोस्ट।
टोस्ट, ब्रेड टोस्ट होइन, त्यो पाइन्छ।
त्यतिमा हजारमा सुत्ने सहित त्यति पाउनु भनेको एकदम राम्रो हो है।
राम्रो ठाउँ पनि राम्रो।
मैले फोन नम्बर तल हालेको छु, यसो फोन गरेर आउनु होला।
पार्किङ पनि छ त्यहाँ।
अनि बाइकको पार्किङ पनि छ है। अनि बाइक पार्किङ गरेर चार्जहरू लाग्छ लाग्दैन है?
लाग्दैन, लाग्दैन,
ल चार्ज पनि केही पनि
लाग्दैन।
यहाँ पर्ने लाग्दैन, केही लाग्दैन।
लाग्दैन है। ल यसो आउनुभयो भने हाम्रो नाइस भ्यू होटेल लजलाई, नाइस भ्यू लजलाई सम्झिनु होला।
हरिमान गुरुङ।
हजुर
टोपी सोपी झन्डा सन्डा सबै पाउँदो रहेछ है, सामानहरू सबै रहेछ त्यही।
जाडो भयो भने टोपी लिँदा हुन्छ है।
ल खाना मोजाहरू पनि छ है, सबै यहाँ पनि रहेछ।
मोजा हेर न यहाँ,
ऊ त्यहाँ मफलरहरू सबै छ।
गलबन्दी सबै। ल अब चाहिँ हामी खाना खान जाँदैछौँ। ल गाइस हाम्रो चाहिँ अब खाना रेडी भएको छ है। अब हामी खाना खान जाँदैछौँ। अब यहाँ चाहिँ पापड सापडदेखि लिएर एकदम आइटमहरू धेरै रहेछ है। अब हामी मजाले खानासाना खान्छौँ। अब यहाँ हिटरमा यसो एकछिन हामी ताप्छौँ अनि त्यसपछि हामी सुत्छौँ है। ल अब आज हाम्रो काठमाडौँदेखि देउरालीसम्मको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ है त गाइस। ल बाई।